माननीय पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपाललाई हार्दिक सम्मानसहित आजको समारोहको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा ससम्मान आसन ग्रहणको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। जोरदार तालीले सम्मानको लागि म अनुरोध गर्दछु।
ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज 13औं दिनमा आयोजना गरिएको यस कार्यक्रमका अत्यन्तै सम्मानित हाम्रा वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू आउँदै हुनुहुन्छ। ठ्याक्कै मैले नाम पनि भने उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तालीको गडगडाटका साथ उहाँलाई हार्दिक स्वागत गर्नुहोस्। आइपुग्नु, नमस्कार। उहाँलाई स्वागत गरौँ, त्यसपछि मेरो विचार र भावनाहरू अगाडि बढाउँ। हार्दिक स्वागत छ। मैले गरौँ स्वागत। समयहरूमा आफ्नो दिव्य प्रवचन प्रदान गर्ने जगतगुरु साधु सन्त महन्त सहित प्रसिद्ध कथावाचक वाचिकाहरू र आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रति आस्थावान भएको भनेको देश नेपाल हो। बुद्ध धर्मको सुरुवात भएको देश नेपाल हो। आजका यहाँ उपस्थित भएका सम्पूर्ण हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै पवित्र उद्देश्यले यो मानव सेवा फाउन्डेसनले यो कोटी होम र महायज्ञ सञ्चालन गरिरहेको छ। म धेरै यस्ता कोटी होमहरूमा र महायज्ञहरूमा देशका विभिन्न जिल्लाहरूमा सहभागी हुने मैले वास्तवमा मौका पाएको छु। म भाग्यशाली पनि छु। धेरै आमाहरूसँग जो धर्मप्रति अत्यन्तै आस्थावान, धेरै बुवाहरूसँग जो धर्मको निम्ति आफूलाई समर्पित गर्नुभएको छ, उहाँहरूसँग विभिन्न ठाउँहरूमा भेटघाट गर्ने मैले मौका पाउने गरेको छु। मेरो पहिलो भेट आफै मेरा बुवा पण्डित मङ्गल कुमार उपाध्याय, जसले मलाई जन्म दिनुभयो, उहाँलाई म आज श्रद्धाका साथ सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु। मेरा बुवा पनि यस्तै कथावाचक हुनुहुन्थ्यो, पुराणवाचक हुनुहुन्थ्यो। सप्ताहहरूको आयोजना हुने ठाउँमा उहाँलाई बोलाउने गरिन्थ्यो र मेरो काका ज्योतिषाचार्य गोल्ड मेडलिस्ट, त्यस्तो परिवारको सन्तान भएकोमा मलाई गौरव बोध भइरहेको छ। जन्मेदेखि बाहुन परिवारमा जन्मेको हुनाले, ब्राह्मण परिवारमा जन्मेको हुनाले, तराईमा जन्मेको हुनाले, हुन त हामीहरू पहाडबाटै गएको हो, तराईमा म जन्मिएँ, तराईमै मैले शिक्षा दीक्षा पनि गरेँ। त्यसपछि काठमाडौँमा, विराटनगरमा, वीरगञ्जमा, विभिन्न ठाउँहरूमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुने मौका पाउँदै आएको छु। हाम्रा पण्डित दीनबन्धु पोखरेलज्यू सहभागी हुनुभएको धेरै धन्दा धेरै कार्यक्रमहरूमा मलाई उहाँले माया गर्नुहुन्छ, सम्झना गर्नुहुन्छ, बोलाउनुहुन्छ र त्यो निम्तो मैले सहर्ष स्वीकार गर्दै आएको पनि छु। र आज संजोग नै भनौँ, मैले त उहाँ यहाँ हुनुहुन्छ होला भन्ने लागेका थिएन। यहाँ मैले नाम हेर्दैछु, सुप्रसिद्ध कथावाचिका परम पूज्य गार्धिका दासी माताज्यू पनि हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय कथा प्रवक्ता परम पूज्य देवी प्रतिभाजी हुनुहुन्छ। त्यसै गरी श्रीमद देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईजी हुनुहुन्छ र त्यसै गरी श्रीराम कथा वाचिका देवी चन्द्रकला राखीजी हुनुहुन्छ। एक से एक प्रतिभाका धनीहरू, एक से एक मृदुभाषीहरू, बोलीमा मान्छेलाई मोहित गर्न सक्ने खुबी क्षमता, बोल्यो कि मान्छेलाई आकर्षित गरिहाल्यो। म पनि जब जब यस्तो कार्यक्रममा भाग लिन्छु अनि त्यो कथा सुनिरहँ जस्तो लाग्छ। अरू कार्यक्रम छोडेर भए पनि आनन्दले त्यही कथा सुनौ भन्ने लाग्दछ। तपाईँहरूको यो खुबी र प्रतिभाको म उच्च कदर गर्न चाहन्छु। खुबी र क्षमता भएन भने कसैले तपाईँलाई चिन्दैन। राम्रा खुबी भयो भने, राम्रो क्षमता भयो भने, राम्रो गुण भयो भने, राम्रो काम गर्नुभयो भने मान्छेले तपाईँलाई असल मान्छे भन्छ। राम्रो भएन भने तपाईँलाई सबैले धिक्कार्छ। त्यसो हुनाले यो कथाहरूबाट, यो प्रवचनहरूबाट, यस्ता महायज्ञ र यस्ता कार्यक्रमहरूबाट हामीले सिक्ने कुरा के हो भने असल हुनु पर्दछ, ज्ञानी हुनु पर्दछ, अरूको सम्मान गर्नु पर्दछ र यी सबै भावनाहरूलाई वास्तवमा जसरी सम्प्रेषण गर्नका लागि हाम्रा गुरुहरूले जसरी प्रवचनको आयोजना गर्ने गर्नुभएको छ, प्रवचन दिने गर्नुभएको छ, त्यसको म उच्च कदर गर्न चाहन्छु। वास्तवमा यिनै भावनाहरू सम्प्रेषण गरियो भने हाम्रा छोराछोरीहरू, हाम्रा सन्तानहरू राम्रा हुन सक्छन्, देशभक्त हुन सक्दछन्, धार्मिक भावनाले ओतप्रोत हुन सक्दछन्, देशलाई माया गरेर देशको सम्मानलाई विश्वभरि फैलाउन सक्दछन्। यस कार्यमा हाम्रा आयोजक साथीहरू लगायत र हाम्रा गुरुहरू सबैलाई हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूलाई म हृदयदेखि नै अत्यन्तै सम्मान गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। ओम।